ल सबैले हेर्नु होला कस्तो मिठो रोटी पाकिरहेछ, कस्तो राम्रो रोटी पाकेछ।
सेलरोटी हात देख्दा मात्रै ठुलो हो, के गर्नु, रोटी हाल्ने बेला धेरै पिठो जाँदैन, तै पनि पुग्छ खन्को त।
कति राम्रो, वाउ। ल साथीहरू, सम्पूर्ण रोटी पकाएको हेर्ने दर्शकवृन्दहरू, यस्तो राम्रो पाक्दैछ। यो चाहिँ मेरो रुम हो। यो दराजमा चाहिँ कपडा छ। यो चाहिँ नेपाल जानलाई चाहिँ राखेको कपडाहरू सबै हो।
त्यता
ल मेरो कोठा पनि देखाउनु पर्यो नि कसरी बसेको छ भनेर कोरियामा।
ल यता देखाउनुहोस्।
भए कान्छ। मैले उता हेर्दैछु, यो कोरियन सिरियल हेर्दैछु। टक्क म बसेर रोटी पनि खाँदैछु। यो मेरो कोठा हो। त्यहाँ चोकोपाई छ। यता भवानलाई रोटी चढाएको पनि छ। त्यो मेरो क्यामेराको स्ट्यान्ड हो। यो फ्रिज छ, दुईटा फ्रिज छ यहाँ। यो चामल हो। यता हाम्रो किचन छ, राइस कुकर हो त्यो। यो वासिङ के भन्छ, भाँडा धुने ठाउँ हो यो। यहाँ रोटी पाक्दैछ। साह्रै मिठो पकाउँछ। पकाउने मान्छे यिनै मेरी बुढी हुन्। कति राम्री देखिएछिन्।
सेलरोटी खान आउनु होला सबैजनाले। ल सेलरोटी मिठो त अवश्य नै होला, राम्रो नभए पनि राम्रोसँग आउँदैन, के गर्ने।
कति राम्रो फुरिरहेछ रोटी, गोलो छ नि होइन? ल ठिक छ।
परदेशमा बसेर पनि सेलरोटी बनाइँदैछ।
भइमा चुहाइछिन् अलिअलि। पकाउन जाने त सिपालु छिन् नि, सिपालु, कति राम्ररी सिपालु छिन्।
ए यो पनि यस्तो बन्यो। अब यो ठाउँमा बाँस नपाइने रहेछ, त्यही भएर सिन्का नभएर सिन्काको युज गरिरहेको छु।
त झिर नभएपछि त्यसैले गर्ने हो।
सिम्टालाई
तर मैले मिक्सचरमा पिसेको, मिक्सचरमा पिसेर पनि सबै नपिसिएर अलि चिसो भएर पिसिएन। मिक्सचर पनि मिक्सचर त्यहीँ छ, त्यो यो मिक्सचर यो त्यो बिग्रियो राम्रोसँग नघोलेर। त्यसपछि गएर आफैले हेरी यो कुट्ने भाँडो हो, पिठो पिस्ने भाँडो हो। त्यसमा यसले ठङ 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 पारेर पिसेको नि मैले। कम्ती दुःख गरेको छु मैले।
त्यही भएर दुःखको मिठो फल रेडी हुँदैछ।
यो हाम्रो कोठा हो,
ढोका लगाइदिनु,
एट्याच बाथरुम हो।
ढोका लगाइदिनु, चिसो भएर फुट्नै छोड्छ,
ल चिसो भयो अरे, ढोका लगाइदिनु पर्यो। धुवाँ बारिएको थियो, धुवाँ यसरी बारिएको छ।
फुट्नै छोड्यो नि प्लेन। चिसो भएपछि यस्तो हुन्छ। अलि ठुलो गर्नु पर्यो।
ल ठिक छ। ल रोटी हाल, तेल फुरिरह।